कार्यक्रमको मुख्य आयोजकले गरिदिनु हुन माननीय न्याय त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन, त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन, त्यसै गरी माननीय न्यायाधीश श्री शिवप्रसाद खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु।
काठमाडौँ जिल्ला अदालतबाट यस न्याय बाह्य पहुँचमा पाल्नुहुने सहकर्मी माननीय जिल्ला न्यायाधीशज्यूहरू, त्यसैगरी टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसैगरी टोखा नगरपालिकाका वडा अध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरू, टोखा नगरपालिका नगर सभाका सदस्यज्यूहरू, यस नगरपालिकाका कानुनी सल्लाहकारज्यू, मेलमिलापकर्ताज्यूहरू, त्यसैगरी यस कार्यक्रममा काठमाडौँ जिल्ला अदालतको आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण विभिन्न संस्थाका पदाधिकारी एवं समितिका पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम अघि उद्घोषकज्यूले भने जस्तै म काठमाडौँ जिल्ला अदालतको तर्फबाट यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो अत्यन्तै खुसीको कुरा हो। आज यहाँहरूले आफ्नो समयको व्यस्तताका बावजुद पनि काठमाडौँ जिल्ला अदालतको आमन्त्रणलाई स्वीकार गरेर यो न्यायिक बाह्य पहुँच कार्यक्रममा चाहिँ पाल्नु भएको छ। यसका प्रति हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। हाम्रो कार्यक्रम वास्तवमा धेरै समय लामो हामीले गर्ने सोचाइ छैन, तर आवश्यकता अनुसार समयले मागेपछि यसलाई समय कम वा बेसी हुन सक्दछ। कार्यक्रममा सामान्य रूपमा अब यो वास्तवमा न्यायिक बाह्य पहुँच कार्यक्रम हाम्रो विगत वर्षदेखि नै हाम्रो अदालतको आयोजनामा हाम्रो योजना अन्तर्गत तोकिएको चाहिँ पूर्व निर्धारित कार्यक्रम हो। यस वर्ष पनि हामीले निश्चित सङ्ख्यामा समुदायमा माननीय जिल्ला न्यायाधीश र अदालत तर्फबाट केही कर्मचारीहरू खटी गई अनि स्थानीय चाहिँ जनसमुदायका न्यायप्रतिको अवधारणा, अदालतप्रतिको अवधारणा, के कस्ता हाम्रा सेवा सुविधाहरू चाहिँ हामीले उपलब्ध गराउन सकेका छौँ, के सकेका छैनौँ, कस्तो किसिमको न्यायिक पद्धति नेपालमा रहेको छ, यसको चाहिँ सन्दर्भमा यहाँहरूको पृष्ठपोषण लिने भन्ने उद्देश्यले र कानुनका बारेमा सामान्य जानकारी गराउने उद्देश्यले यो आजको यो कार्यक्रम हामीले चाहिँ आयोजना गरेको सन्दर्भ हो। यो कार्यक्रममा खास गरी धेरै विशिष्ट प्रकृतिका कुरा भन्दा पनि सामान्य विषय, कानुनका सामान्य विषय, सानातिना विवादहरू लगायतका कुराहरू, कसैका कानुनी विषयमा रहेका जिज्ञासाहरू लगायतका कुराहरू सम्बन्धमा हामी छलफल गर्दछौँ। कुनै मुद्दा विशेषलाई लिएर हामी फैसला भइसकेको अथवा विचाराधीन विषयवस्तु अथवा कुनै किसिमको चाहिने साङ्केतिक रूपमा कुनै चाहिने मुद्दालाई दर्शाउने प्रकृतिलाई हामी छलफल गर्न सक्दैनौँ, किनभने हाम्रो यसमा आचार संहिता नै सम्मानित सर्वोच्च अदालतले निर्धारण गरिसकेको छ, त्यसलाई पास पनि गरिसकेको छ। त्यस कारणले सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो चाहिँ मुद्दा विशेषमा हामी छलफल गर्न पाउने छैनौँ। तथापि कुनै समस्या, घटना, परिघटना लगायतका विषयहरू, तथ्य कुनै चाहिँ कानुनसँग जोडिएका छन्, केही जिज्ञासा छ भने त्यसमा हामीले चाहिँ सामान्य रूपमा चाहिँ छलफल गर्नका लागि हामी उद्धत नै छौँ, गर्न पाउँछौँ। र अब एउटा प्रस्तुति हामीले छोटो रूपमा तयार गरेका छौँ। हामी अदालत, काठमाडौँ जिल्ला अदालत के कसरी चाहिँ काम गरिराखेको अवस्था छ, हामी के कसरी काम गरिराखेको छ, हामी कतिजना माननीय न्यायाधीशहरू कार्यरत छौँ, हामी कहाँ चाहिँ कतिवटा शाखाहरू छन्, अनि चाहिँ नेपालको समग्र न्याय प्रणाली कसरी सञ्चालन भइराखेको छ, अनि हामीले काम गर्दाका चुनौतीहरू के कस्ता छन्, हामीले प्रदान गरेका सेवाहरू के के हुन्, ती सेवाहरू कसरी लिन सकिन्छ, यी लगायतका विषयहरू सम्बन्धमा एउटा छोटो प्रस्तुति गर्ने मलाई जिम्मेवारी तोकिएको छ। सोही अनुरूप यहाँहरूलाई चाहिँ नि प्रस्तुति राख्नका लागि अनुमति समेत व्यक्त गर्न चाहन्छु। आफ्नै चाहिँ एक्लो बसेर न्याय सम्पादन गर्नुपर्छ, त्यहाँ चाहिँ नि जनतासँग भेटघाट हुनु हुँदैन। हामीले मुद्दाहरू समाजबाटै चाहिँ आएका हुन्छन्, स्थानीय चाहिँ के भन्दाखेरि जनसमुदायका मुद्दाहरू आएका हुन्छन्। हामीले दिने भनेको सेवा जनसमुदायलाई नै हो, सर्वसाधारण नै हो। त्यसकारणले चाहिँ न्यायपालिकाको अथवा अदालतप्रति उहाँहरूको दृष्टिकोण के छ, न्यायमा पहुँच के कस्तो रहिआएको छ, यी यावत कुराहरूको सन्दर्भमा प्रत्येक वर्ष केही निश्चित ठाउँमा प्रतिनिधिमूलक स्थानहरूमा गएर हामीले फिडब्याक लिन सकोस् भन्ने उद्देश्यले यो चाहिँ के भन्दाखेरि न्यायिक बाह्य पहुँच कार्यक्रमको आयोजना भएको निवेदन गर्दछु। हामी अहिले चाहिँ न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजना चाहिँ चलिराखेको अवस्था छ। भर्खरै हामीले चाहिँ गत वर्ष चौथो पञ्चवर्षीय रणनीतिक योजना चाहिँ सम्पन्न गरेको अवस्था छ। यो रणनीतिक योजनाले पनि न्यायिक बाह्य पहुँचलाई निरन्तरता दिएको अवस्था छ। त्यसकारणले गर्दाखेरि हामी खास गरी न्यायमा पहुँच कस्तो छ, न्याय नपाएर अदालत चाहिनेबाट सेवा सुविधा पाउन नसकेको वर्ग कति छ, अदालतभित्रै भएका काम कारबाहीहरूमा हामीले सुधार के गर्न सक्दछौँ, यी सम्पूर्ण विषयमा हामी चाहिँ एउटा फिडब्याक यहाँहरूबाट पृष्ठपोषण लिएर न्यायिक पद्धतिलाई हामी कसरी सुधार गर्न सक्छौँ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको हो। मैले निवेदन गरेँ, मुद्दा विशेषमा हामीलाई चाहिँ छलफल गर्ने हाम्रो।
एउटा वडामा हालसालै परेको समस्या नागरिकताको, एउटा नानीको नागरिकताको सिफारिसको लागि आउनुभयो। अनि उहाँले 3 वर्ष अगाडि आफ्नो श्रीमान मृत्यु भएको 3 वर्षपछि चाहिँ अर्को विवाह गर्नुभयो। अनि त्यता गएर एउटा छोरी जन्माउनु भयो। अनि उहाँहरूले त्यो छोरीको जन्म दर्ता गराउने बेलामा मृत्यु भइसकेको बुवाको नाम राखेर जन्म दर्ता गराउनु भएछ। अनि वडामा नागरिकताको लागि सिफारिस, अब उहाँ सायद केस थाहा छ भनेर हो कि के हो, त्यो बसाइँ सराएर 6 नम्बर वडामा लिएर आउनुभयो। अनि लिएर आइसकेपछि अनि बुवाको नागरिकता सिफारिस गर्ने बेलामा मृत्यु दर्ता ल्याउनुहोस् भनेर माग्दाखेरि त्यो बुवाको मृत्यु भएको 3 वर्षपछि छोरी जन्मेको पाइयो। अनि यो के भएको, यो कसरी भयो भन्दाखेरि अर्को बुवा हुनुहुँदो रहेछ। अब त्यो बच्ची अहिले 10 कक्षामा पढ्ने, उहाँहरूको गल्तीले गर्दाखेरि त्यो नानीले नागरिकता पाउनको लागि समस्या परेको छ। यसको लागि।
हरेक नेपालको संविधान 2072 ले जारी गरिसके पछाडि हरेक पालिकाहरूमा एउटा न्यायिक समिति बनेको छ। सम्भवतः पालिकाहरूमा उपमेयरज्यूको संयोजकत्वमा र गाउँपालिकामा त्यही अनुसार चाहिँ जुन एउटा न्यायिक समितिहरू बनेको छ र न्यायिक समितिहरू बनिसके पछाडि हामीले न्यायिक समितिबाट मलाई अनुभव पनि छ, हामीले केही समय चाहिँ मेलमिलाप र हामीले हरेक वडामा मेलमिलापकर्ताको लागि भनेर तालिमको व्यवस्थाहरू पनि गरियो। र यहाँनिर के छ भन्दाखेरि अहिले जुन सर्वोच्च अदालत के अरे जिल्ला अदालतबाट जुन किसिमको आज हामी बिच प्रस्तुति भयो र एकदमै यो प्रशंसनीय छ। र मैले अलिकति यसमा जोड्न चाहेको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो पालिकाको न्यायिक समिति हामीले जुन मेलमिलापकर्ता अथवा वडाहरूमा चाहिँ जुन एउटा मेलमिलाप समन्वय केन्द्रहरू स्थापना गरेका छौँ र सर्वोच्च अदालत के अरे जिल्ला अदालत पनि अहिले हामीसँग जुन सहभागी देखाएर यो आजको यस कार्यक्रमहरू हामीले प्रस्तुति भइसकेको छ। र यसमा न्यायिक समिति र मेलमिलापकर्तालाई अलिकति हामीले टाढा राखेको हो कि हामीले उहाँहरूलाई चाहिँ चलायमान बनाउन नसकेको हो कि वडामा त्यो किसिमको चाहिँ कतिको प्रभावकारिता हाम्रो सेवाग्राहीहरूले प्राप्त गरिराख्नु भएको छ र अपेक्षा गरिराख्नु भएको छ। र यसलाई चाहिँ न्यायिक समिति, मेलमिलापकर्ता र जिल्ला अदालत समेतको चाहिँ अलिकति सम्बन्ध र यसलाई चाहिँ अलिकति हामीले सुदृढ बनाउनको लागि केही नयाँ कदमहरू अगाडि बढाउन सकिन्छ कि।
मैले एउटा श्रीमान समक्ष एउटा प्रश्न राख्न चाहन्छु। यो जो संविधानमा विवाह 20 वर्षपछि हुन्छ, गरिन्छ 20 वर्ष, तर यहाँनिर के छ भने 17-18 वर्षमा बिहा गरिसकेपछि अब जन्म दर्ताको लागि आएको हुन्छ वडामा। 17 वर्ष 18 वर्ष विवाह गरिसकेपछि 20 वर्ष उसको जन्म विवाह दर्ता नभइकन वडामा यस्तो किसिमको समस्या पनि आइरहेको छ।
सम्पूर्ण अतिथिज्यूहरू र आजको कार्यक्रममा सहभागी सबैमा मेरो नमस्कार। म ओमकार श्रेष्ठ, टोखा 4 मा बस्छु। मेरो चाहिँ मेरो दुईवटा प्रश्न छ। एउटा चाहिँ के भयो भन्दाखेरि हाल नक्सामा बाटो रहेको ठाउँमा सार्वजनिक भइहाल्यो। हाल नक्सामा बाटो भएपछि सार्वजनिक बाटो मिचेर कम्पाउन्ड लगाएको छ। त्यो कम्पाउन्ड लगाइसकेको कम्पाउन्ड भत्काउन सकिन्छ कि सकिँदैन, एउटा प्रश्न मेरो यो। दोस्रो प्रश्न, दाजुभाइहरूको अंशबन्डाको सम्बन्धमा दुई दाजुभाइको अंशबन्डामा एउटाको भागमा अर्कोको हाल नक्सामा चाहिँ देखिएको कस्तो भने एउटाको भागमा अर्कोको जग्गा घुसेको देखियो, हाल साबिकमा त्यो आएन, तर पुरानो नक्सा अनुसार चाहिँ घुसेको देखियो। त्यो चाहिँ नि कस्तो खालको निर्णय हुने हो भन्ने।
हामी स्थानीय सरकार आइसकेपछि हामीले चाहिँ सार्वजनिक जग्गा र कोरिडोरको खोज्दाखेरि पीडित पक्ष या उनीहरूले चाहिँ स्टे अर्डरको लागि चाहिँ दिँदाखेरि स्टे अर्डर चाहिँ तुरुन्तै आउँछ। अनि उनीहरूले हालेको मुद्दामा फैसला चाहिँ वर्षौँसम्म नै हुँदैन है। यो एउटा प्रश्न मेरो हो। अनि एउटा अब हामी चाहिँ सेवाग्राहीलाई बुझिन्छ। मेरो एउटा यस्तो एउटा केस आयो कि साबिक गङ्गबुमा चाहिँ नागरिकता 3मा नागरिकता भएको भयो, छोराको चाहिँ महानगरमा नागरिकता छ, उहाँको मृत्यु चाहिँ तपाईँ बुढानीलकण्ठमा भयो। अनि अब मृत्यु दर्ता चाहिँ उहाँले नागरिकता अनुसार गर्ने कि उहाँको छोराको नागरिकता अनुसार गर्ने, उहाँको चाहिँ 60 सालमा चाहिँ मृत्यु भइसकेको रहेछ, त्यसरी आउनु भएको छ। अनि दोस्रो चाहिँ के छ भन्दाखेरि अविवाहित प्रमाणित गर्दाखेरि हामीले विदेशमा भएकोलाई नि व्यक्तिहरूको नि अविवाहित प्रमाणित गरिदिनुहोस् भनेर वडा आउनुहुन्छ, स्वयं व्यक्ति उपस्थित नभइकन हामीले अविवाहित प्रमाणित गर्न मिल्छ कि मिल्दैन? अनि अब नाता कायम गरिदिनु भनेर कतिले आउनुहुन्छ, उहाँहरूको बसेसरै हुँदैन। अनि चिन्या हिसाबले हामीले नाता प्रमाणित गर्दाखेरि भोलि हामीमाथि चाहिँ त्यो कतैबाट चाहिँ मुद्दा आउन सक्छ कि सक्दैन?
अथवा अन्यायमा परेको छु भन्ने लागेको छ भने दुई किसिमबाट ती अन्याय गर्ने व्यक्तिहरूका विरुद्धमा तपाईँहरू त्यो उपभोक्ता अदालतमा आउन सक्नुहुन्छ। त्यो भनेको के भने एउटा छ, तपाईँहरूलाई कुनै क्षति पुगेको छ भने क्षतिपूर्तिको लागि तपाईँले अहिले जसरी फिराद पत्र लिएर अदालतमा आउनुहुन्छ त्यसै गरी फिराद पत्र लिएर अब तपाईँहरू उपभोक्ता अदालतमा आउन सक्नुहुन्छ। अर्को छ, त्यो उपभोक्ता तपाईँले अधिकार उपभोग गर्दा कसैले त्यसमा कसुर पनि गरेको छ भन्ने लागेको छ, कसैले अपराध गरेको भन्ने लागेको छ भने त्यो अपराध गरेको विषयमा फेरि छुट्टै अनुसन्धान भएर मुद्दा आउँछ, त्यो सरकारी वकिलले छुट्टै मुद्दा चलाउँछ। हेर्नुहोस्, त्यो मुद्दा पनि आउने अब उपभोक्ता अदालतमा हो। अब तपाईँहरूले चाहिँ नि त्यो अदालतमा आइदिनुहोस्, तपाईँहरूलाई मेरो निम्ता छ, होइन निमन्त्रणा छ कि तपाईँहरू उपभोग्य सेवा र वस्तुबाट तपाईँहरू ठगिएको महसुस गर्नुभएको छ, कसैले अन्याय गरेको महसुस गर्नुभएको छ भने अब हाम्रो त्यो अदालत त्रिपुरेश्वरमा चाहिँ अब स्थापना हुन गइरहेको छ, त्यसमा आउनुहोस्। अब तपाईँहरूलाई अब त्यो उपभोक्ता सम्बन्धी अधिकार कर्मीहरू भएका विभिन्न एनजिओहरू पनि छन्, उहाँहरूले पनि तपाईँहरूलाई कतिपय कुराहरू सुसूचित गराउनुहुन्छ। अब उपभोक्ता सम्बन्धी अधिकार कर्मीको रूपमा काम गरिराखेका कानुन व्यवसायीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरूले सम्पर्क गरेर आफ्ना ती जिज्ञासाहरू अथवा समस्याहरूलाई लिएर तपाईँ उपभोक्ता अदालतमा आउन सक्नुहुन्छ। त्यो अदालतले यो सामान्य अदालतभन्दा ती समस्याहरू छिटोभन्दा छिटो निराकरण गरेर छिटोभन्दा छिटो तपाईँहरूलाई क्षतिपूर्ति तथा अन्य न्याय उपलब्ध गराउनेछ भन्ने कुराको म यहाँ जानकारी गराउँछु। र यो।
अब यहाँहरूको अहिले जिज्ञासाकै सम्बोधन गर्ने क्रममा कतिपय कुराहरू चाहिँ व्यक्तिगत विषयहरू पनि आएका छन्, व्यक्तिगत मुद्दाका विषयहरू पनि आएका छन्। हामीले आचार संहितामा सुरुमै के भनेका थियौँ भने हामी व्यक्तिगत मुद्दाको अथवा कुनै पार्टिकुलर मुद्दाको विषयमा चाहिँ हामी यहाँ छलफल नगरौँ है भनेर, किनभने त्यो विषय फेरि विचाराधीन भएको पनि हुनसक्छ, भोलि अदालतमा आएको पनि हुनसक्छ।
हामी चाहिँ के भन्दाखेरि खालि प्रक्रियाको विषयमा र सही सिद्धान्तको विषयमा मात्रै छलफल गर्छौँ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। नागरिकताको यहाँ सबैभन्दा धेरै चाहिँ नि जन्मदर्ताको नागरिकताको विषय धेरै यहाँहरू ठोकिने त्यो भएको हुनाले यहाँहरूका जिज्ञासा धेरै त्यसमा आएका छन्। तर अब नागरिकताको विषय चाहिँ के हो भने जन्मदर्ताहरू गरिदिने अनि त्यसको मृत्युदर्ता बनाइदिने अनि त्यसको नागरिकताका लागि सिफारिस गरिदिने यहाँहरूले, अनि नागरिकता दिने नदिने भन्ने कुरा चाहिँ सिडिओ कार्यालयले गर्छ। अदालतमा चाहिँ के छ भने झुटा विवरण पेस गरेर नागरिकता लिएको भन्ने विषय मात्रै अदालत आउँछ। नागरिकता यसलाई दिने कि नदिने भनेर सुरुमा चाहिँ सिडिओले गर्ने विषय हो त्यो। कि त अब रिटमा जाने कुरा चाहिँ माथिल्लो अदालतमा जाने कुरा मात्रै हो। जिल्ला अदालतमा चाहिँ नागरिकताको विषय सुरुमा चाहिँ ठोकिँदैन। त्यो कुरा चाहिँ म पहिले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो यसमा भनाइ के छ भन्दाखेरि यो जन्मदर्ताको विषयमा, नागरिकताको विषयमा यहाँहरूको क्षेत्र हो, त्यो हाम्रो क्षेत्रभन्दा पनि त्यो भएको हुनाले हामीभन्दा यहाँहरू सबै जानकार हुनुहुन्छ भन्ने मलाई लाग्छ त्यो विषय, किनभने यहाँहरूले गरिरहेको विषय भएको हुनाले त्यो विषय यहाँहरूलाई बढी जानकारी छ। मेरो चाहिँ यसमा चाहिँ भनाइ के छ भन्दाखेरि सिफारिस गरिदिँदाखेरि बनावटी सिफारिस नहोस्। अघि यहाँ चाहिँ नि हाम्रो वडा सदस्यज्यूले पनि भनिराख्नु भएको थियो, यसरी यो एउटै घरमा बस्ने मान्छे एउटै घरको चाहिँ नि घरमा बसेको भनेर पटक पटक आएको आइ गर्छ, के गर्ने हो भनेर भन्यो भने त्यो के गर्ने भन्ने कुरा यहाँहरूले डिसिजन गर्ने हो क्या। त्यो सिफारिस यस्तो गर्नुहोस् यसो नगर्नुहोस् भनेर हामी भन्दैनौँ, बनावटी चाहिँ नगरिदिनु भन्ने मात्रै हाम्रो अनुरोध हो। बनावटी केही पनि नहोस्, बनावटी भन्ने कुरा नहोस्, यथार्थ मान्छेको नेपाली नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ, विदेशीले पाउनु हुँदैन। अब त्यो चाहिँ नि कहाँबाट दिने भन्ने विषय चाहिँ यदि बसाइ सरेर बाबुआमा यहाँ आएका छन्, अब छोराछोरीको चाहिँ जन्मदर्ता गर्न अर्को ठाउँ जा भनिदिँदाखेरि त्यो चाहिँ अलिकति अन्याय हुन्छ कि भन्ने हाम्रो निवेदन हो। तर यद्यपि त्यसको गर्ने यहाँहरूको क्षेत्राधिकार हो है। पक्षलाई मान्छेलाई चाहिँ नि नेपाली सबै नेपालीहरूले चाहिँ नि जोसुकै व्यक्तिले पनि न्याय त संसारको जुनसुकै व्यक्तिले पनि न्याय पाउनुपर्छ। अन्याय हामीले कसैलाई पनि गर्नु हुँदैन। झन् नेपालीले त नेपालीलाई त अन्याय गर्नै हुँदैन। हाम्रा सानातिना प्रक्रियाका त्रुटिका कुराले मान्छेले नागरिकता पाउने जस्तो कुरा, जन्म दर्ता गर्ने जस्तो कुरा, मृत्यु दर्ता गर्ने कुरा, त्यस्तामा चाहिँ नि प्रक्रियाका कुराले मान्छेलाई दुःख दिएर यहाँबाट त्यहाँ जा, त्यहाँबाट उहाँ जा, उहाँबाट उहाँ जा भनेर पन्साइराख्ने। अस्ति एउटा उसमा आएको थियो, बाबुआमाको बसाइ सरेर आएको रहेछन् हाम्रो अदालतमा आएको, अनि बाबुआमाको बसाइ सरेर आए, छोराछोरीको त आएको छैन नि, छोराछोरीको चाहिँ हुँदैन भनेर यहाँको चाहिँ नि नगरपालिकाबाट यस्तो कुरा आयो भन्नुभयो। अनि उहाँ गएर जाँदाखेरि तेरो बसाइ सराइ भएर उहाँ काठमाडौँ गइसकिस्, अब यहाँ किन दिने भनेर उहाँकाले नि दिएनन्। त्यसरी चाहिँ त्यसो चाहिँ नगरिदिउँ भन्ने चाहिँ नि मेरो अनुरोध छ। त्यो किनभने मान्छे त सानातिना कुराले अल्झाएर अब व्यक्ति चाहिँ नि नेपालको अब प्रक्रियाका कुराले सानातिना कुराले भन्नाले अब गलत नहुने काम त गर्नु पनि भएन, कहाँबाट गर्नुपर्ने हो त्यो त त्यहीँबाट गर्नु पर्यो। तर चाहिँ के छ भने सानो सानो कुराले नेपालीहरूले चाहिँ नि अथवा जनताले दुःख नपाउन् भन्ने चाहिँ नि मेरो आग्रह हो। अब नागरिकता सिफारिस कसलाई गर्नुपर्छ भन्दा वास्तविक कसले पाउने हो त्यसलाई गर्नुपर्छ, नपाउने मान्छेलाई गर्न हुँदैन भन्ने चाहिँ मेरो एउटा अनुरोध हो। यहाँ नागरिकताको विषयमा अर्को चाहिँ नि न्यायिक समिति बनेको छ, यो मेलमिलापकर्ताको न्यायिक समितिको अदालतको चाहिँ नि यसलाई सम्बन्धलाई सुदृढ गर्नुपर्छ भन्नुभएको छ। यो कुरामा मेरो एकदमै सहमति छ। यहाँ न्यायिक समितिबाट गर्ने काम अधिकांश हामीले 47(1) र 47(2) को कुरा छ। 47(1) मा चाहिँ हो के अरे हामीले मेलमिलापको प्रयास गर्ने, मेलमिलाप भएन भने फैसला गर्ने हो। 47(2) मा त मेलमिलापको मात्रै प्रयास गर्ने हो, मेलमिलाप हुन सकेन भने उनीहरूलाई सुनाइदिने, तपाईँहरूको मेलमिलाप सकेन अदालत जानुहोस् भनेर अनि मिसिल अदालतमा पठाइदिने भन्ने व्यवस्था छ। त्यसैले गर्दाखेरि यहाँ वडामा चाहिँ नि जति मेलमिलापका चाहिँ नि केन्द्रहरू छन् अथवा त्यसका मेलमिलापकर्ताहरू छन् तिनीहरूसँगलाई भरपुर उपयोग गर्नुपर्छ वडाले या त हाम्रो नगरपालिकाले, न्यायिक समितिले भन्ने मलाई लाग्छ। वास्तविक मान्छेले चाहिँ नि जन्मदर्ता पाउन् होइन, अब वास्तविक मान्छेले नागरिकता पनि पाउन्, त्यसका लागि यहाँहरूले जन्मदर्ता त बनाउने वडाको काम हो होइन, अरू नागरिकताका लागि सिफारिस गरिदिने काम हो।
त्यो चाहिँ सहज रूपमा गरिदिनु हुनका लागि गरिदिनु हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। अब यो नक्सामा बाटो रहेको ठाउँमा कम्पाउन्ड वाल, अब यो व्यक्तिगत यो कुनै अहिले विवादको विषय हो कि के हो त्यो अब मलाई अब जानकारी भएन होइन।
अदालतको कार्यक्षेत्रको कुरा, कानुनी पाटाका कुराहरू, सैद्धान्तिक विषयहरू के के छन्, के के रहन्छन्, नेपालको अदालतको कार्यप्रणाली, अदालतको तहको बारेमा उहाँले प्रष्ट रूपमा हामीलाई बुझाउनु भएको छ र अदालतको अभ्यासका कुराहरू केही हदसम्म उहाँले प्रकाश पार्नुभयो र माननीय न्यायाधीशजीहरूले यहाँहरूका जिज्ञासाहरूलाई पनि सम्बोधन गर्नुभयो। वास्तवमा यो एउटा असल अभ्यासको रूपमा हामीले यसलाई महसुस गर्नुपर्दछ, ग्रहण गर्नुपर्छ, किनभने अदालतमा एक खालको प्राविधिक विषयमा छलफल हुन्छ, कानुनका दफा दफाहरू वकिल साहबहरूले श्रीमानको अगाडि व्यक्त गर्नुहुन्छ र त्यसैको आधारमा उहाँले फैसला गर्नुहुन्छ। तर नजिकै हाम्रो छिमेकी राष्ट्र भारतलाई पनि हेर्ने हो भने अब चाहिँ न्याय सम्पादन जहाँ घटना घटेको त्यहाँ गएर स्वयं श्रीमानहरूले पनि प्रमाणहरू हेरेर विश्लेषण गरेर र स्थलगत भ्रमणबाट पनि, स्थलगत निरीक्षणबाट पनि प्रमाणहरू कलेक्सन गरेर फैसला गर्ने प्रचलन भारतमा पनि सुरुवात भएको हामीले विभिन्न मिडियाहरूबाट थाहा पाउँछौँ। र त्यसैको कडीको रूपमा आज श्रीमानहरू टोखा नगरपालिकालाई यो प्रकारको अवसर प्रदान गर्नका लागि आउनुभयो र विभिन्न सैद्धान्तिक विषयहरू र अदालत र जनताबीचको सम्बन्धलाई अझ नजिक बनाउने जुन प्रयास गर्नुभयो त्यसका लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र यो विश्वमै नयाँ अभ्यास अगाडि बढिरहेको सन्दर्भमा नेपालमा पनि यो खालको अभ्यास भयो भने वास्तविक पीडितले, भिक्टिमले न्याय पाउने अवस्था रहन्छ र जनता र अदालत बीचको सम्बन्ध अझ प्रगाढ भएर जान्छ। र अर्को कुरा उहाँहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभयो, हामीले न्याय सम्पादन गर्दाखेरि ढिलो भएको अनुभूति हामीले पनि गऱ्यौँ, तर अब अदालत ढिलो गर्नमा उद्धत छैन, छिटो कसरी गर्न सकिन्छ त्यसकारण यहाँहरूसँग हामी आएका हौँ। कतिपय नागरिकले अदालतका प्रक्रियाहरूको बारेमा थाहा पाएको हुँदैन, प्रमाण के हो भन्ने कुरा थाहा पाएको हुँदैन, अदालत कहिले जानुपर्छ भन्ने कुरा पनि थाहा पाएको हुँदैन। त्यसकारण पनि हामी यो फिल्डमा आएर नै यहाँलाई के कुराहरू यहाँलाई सेयर गर्न आएका हौँ भनेर जुन कुराहरू उहाँले उजागर गर्नुभएको छ, पक्कै पनि हामी सबैलाई केही न केही रूपमा यसले मार्गदर्शन प्राप्त भएको छ। र स्थानीय सरकार आफैमा एउटा पूर्ण सरकार हो। यहाँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीनवटा अङ्ग नै कार्यरत छन्, कार्यान्वयनमा छन्, सक्रिय छन्। र टोखा नगरपालिकाको न्यायिक समितिले पनि स्थानीय स्तरमा भएका विवादहरू जो स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन कानुनी व्यवस्था गरेको छ सो अन्तर्गत न्याय सम्पादन गर्ने काम गरिरहेको छ र यो न्याय सम्पादन मेलमिलापको माध्यमबाट न्याय सम्पादन हुने गर्दछ। हामीले यो अभ्यास, असल अभ्यास नगरपालिकामा संस्थागत गर्दै गएका छौँ। हाम्रा विभिन्न तीनवटा क्लस्टरमा मेलमिलाप केन्द्रहरू पनि स्थापना भएका छन्। रजिस्टर्ड मेलमिलापकर्ताहरू पनि हामीसँग छन्, तालिम प्राप्त उहाँहरू हुनुहुन्छ र न्यायिक समितिका पदाधिकारीज्यूहरू पनि तालिम प्राप्त गर्दै बिस्तारै यसलाई संस्थागत गर्ने जमर्को गर्दै हुनुहुन्छ। र यसमा हाम्रो विनम्र अनुरोध, यहाँहरू समक्ष अनुरोध के छ भने हाम्रा न्यायिक कार्यप्रणालीहरूलाई, न्यायिक सम्पादन प्रक्रियालाई अझ सरल बनाउनका लागि यहाँहरूसँग भएका नलेजहरू हामीलाई ट्रान्सफर गर्ने गरी सामूहिक एउटा कार्यक्रमहरू फेरि पनि हामी गर्न सक्छौँ र यहाँहरूले चाहिँ तालिम प्रदान गर्ने भूमिका निर्वाह गर्न सक्नुहुनेछ। र अर्को अघि पनि धेरै कुराहरू उठिसकेको छ, नगरपालिका सार्वजनिक जग्गा संरक्षण गर्नमा अग्रसर भएर अगाडि बढिरहेको छ। धेरै मुद्दाहरू जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतमा पनि पुगेका छन् र यी कारणले गर्दाखेरि नगरपालिकाको सार्वजनिक जग्गा संरक्षण गर्ने विषयमा अलिकता अडचन जस्तो पैदा भएको कारणले गर्दा पक्कै पनि यहाँले यो कुरा चाहिँ महसुस गर्नुभएको छ होला र यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्न सकिएको खण्डमा जनताको नासो सार्वजनिक जग्गा संरक्षण गर्न सकिने थियो। त्यसकारण हाम्रो अपेक्षा यस्ता खालका मुद्दाहरूलाई पनि यहाँले अलिकता गम्भीरतापूर्वक हेरिदिएर टोखा नगरपालिकाको सार्वजनिक जग्गा संरक्षण गर्ने कुरालाई चाहिँ यहाँले सहजीकरण गर्नु नै हुनेछ।
न्यायमा एउटा कथन छ,
100 जना अपराधी छुटे तर एकजना निरपराध अन्यायमा नपरोस् भन्ने हाम्रो न्यायले त्यो सिद्धान्त अनुसरण गरेको छ। र त्यसैलाई नै महत्त्व दिएर समाजमा रहेका हाम्रा मानिसहरूले न्यायमा आफू अथवा न्यायमा पहुँच पुग्न सकेको छ कि छैन र हामीले के कसरी र के कारणले गर्दाखेरि सहज र सरल तरिकाले न्याय सम्पादनमा हामी चुकिरहेका छौँ कि अथवा हामीलाई विभिन्न न्याय निरूपण गर्नुपर्ने के के अप्ठ्याराहरू छन् र आज आगामी दिनमा त्यो अप्ठ्याराहरूलाई सहजीकरण गर्नको लागि हाम्रा पाइलाहरू के के हुन सक्छन् भन्ने सन्दर्भ जोडेर आज हाम्रा पाँचवटा न्यायमूर्तिहरू यस स्थानमा आएर जुन हामीलाई हौसला प्रदान गर्नुभयो, जिज्ञासा मेटाउनुभयो, तसर्थ म नगर प्रमुखको हैसियतले सम्पूर्ण उपस्थित महानुभावहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, संविधानको अंश अनुसार, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्थानीय सरकार सञ्चालन ऐनले दिएको दिग्दर्शन यो संविधानले दिएको प्रदत्त अधिकार हो र संविधानले तीनवटा सरकारको परिकल्पना गरेपछि आज हामी स्थानीय तहको भूमिकामा छौँ र स्थानीय तहलाई पनि न्यायिक निरूपण गर्नुपर्ने अधिकार संविधानले प्रदत्त गरेको कारणले गर्दाखेरि न्याय निरूपणमा साँच्चै नै संविधानलाई टेकेर, स्थानीय सरकार सञ्चालन ऐनलाई टेकेर हाम्रा न्यायिक समितिले अगाडि बढेका छ कि छैनन् अथवा बढेका छैनन् भने हामीले परिपालना गर्नुपर्ने विभिन्न नियम कानुन कार्यविधिहरू के के हुन् भन्ने सन्दर्भमा आज यो जिज्ञासा मेटाउने हिसाबले जुन आज महत्त्वपूर्ण कार्यक्रम हुन गएको छ, साँच्चै नै हामी आज धन्यवादको पात्र, हामी प्रशंसाको पात्र, हामीले त्यो महसुस गरेका छौँ। हामी अत्यन्त अनुकरणीय छौँ, हामीले अनुशिक्षण प्राप्त गरेका छौँ र आज विशेष गरी दुवै न्यायाधीशले तपाईँहरूका जिज्ञासाहरू, हाम्रा जिज्ञासाहरू मेटाउने प्रयास गर्नुभयो। म नगर प्रमुख हैसियतले सबैको तर्फबाट पुनः सलाम गर्न चाहन्छु। धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अहिले यो संविधानले हरेक जनतालाई सार्वभौम अधिकार सम्पन्न जनताको रूपमा परिभाषित गरेको छ। हरेक शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिकाले पनि छिटो छरितो जनताको कार्य गर्नु पर्यो, व्यवस्थापिकाले पनि कानुन बनाएर जनतालाई कार्यान्वयन गर्ने व्यवस्थापिकालाई त्यो किसिमको दिग्दर्शन स्थापित गराइदिनु पर्यो र व्यवस्थापिकाले बनाएको कानुनलाई पनि न्यायालय मार्फत चाँडो र छिटो छरितो न्याय सम्पादन हुनु पर्यो भन्ने किसिमको आम गुनासो छ। तथापि यो समय लाग्छ, किनभने अब अघि हाम्रो पूर्व के अरे न्यायाधीशज्यूले भने जस्तै हामी यथास्थितिबाट जकडिएको यो समाज, यथास्थिति र चिन्तनबाट जुन न्याय निरूपण गरेको यो हाम्रो समाज, विभिन्न निकायहरू, तसर्थ साँच्चै नै किन जनताले यो सरकारका तीनटा अङ्गहरूप्रति विश्वसनीय वातावरण बनाउन सकिरहेका छैनन्? तर संसारमा सबभन्दा उत्तम व्यवस्था भने यही हो। तपाईँ विगतका इतिहासलाई हेर्ने हो भने तपाईँ राणाकालमा प्रधानमन्त्रीले कठेली के अरे जम्मा के अरे आफ्ना भाइ भारदार नाता कुटुम्ब र आफ्ना इष्टमित्र राखेर उसले फैसला गर्थ्यो, जनताले न्याय पाउँथे पाउँदैन थाहा थिएन। तर परिवर्तन सँगसँगै हरेक भनेको मतलब अङ्गहरूमा पनि बिस्तारै गरेको सुदृढ हुँदै गइरहेको छ।
हामीलाई यहाँ चाहिँ आतिथ्यता प्रदान गर्नुभयो। अझ यहाँ चाहिँ यत्रो राम्रो मायाको चिनोले पनि सम्मानित गर्नुभयो। यसको लागि विशेष धन्यवाद, आभारी। हाम्रो चाहिँ मायाले मायाको चिनो अर्को चिनो पनि दिनुभयो। हाम्रो चाहिँ नाम मैले बिर्सेँ, रञ्जित सरले। त्यसका लागि पनि म आभारी छु। हाम्रो चाहिँ अब यो हामीले चाहिँ के छ भने यो अदालतको बारेमा सुनाउने मात्रै होइन, यहाँहरूका कुरा सुन्ने पनि हो। अघि नै नगर प्रमुखज्यूले भन्नुभएको छ, यहाँ व्यक्त भएका कुराहरू 1 लाख जनताको प्रतिनिधिको चाहिँ नि प्रतिनिधि आवाजहरू हुन्। ती आवाजहरू हामीले सुनेका छौँ, महसुस गरेका छौँ। यहाँहरूको समस्यालाई अझ सहज रूपमा हामी चाहिँ के छ भने जिल्ला अदालतबाट छिटो छरितो न्याय होस्, जनतालाई चाहिँ नि सुलभ रूपमा न्याय होस् भन्नका लागि हामी तत्परचित्त छौँ, त्यसका लागि लागि परेका छौँ। त्यसमा यहाँहरूको सुझाव, यहाँहरूको सल्लाह, यहाँहरूका चाहिँ नि भनाइहरू एकदमै हामीले हृदयङ्गम गरेका छौँ, हामीले मनमा लिएका छौँ, त्यसलाई हामी लागू गर्नेछौँ। हाम्रो जिल्ला अदालतमा चाहिँ के छ भने नेपालभरिको सबैभन्दा ठुलो जिल्ला अदालत हो। यहाँ चाहिँ करिब अहिले 28,000 मुद्दा रनिङ मुद्दाहरू छन्। अनि 43 जना न्यायाधीशको दरबन्दीमा कार्यरत न्यायाधीश नै 38 जना छन्। अब व्यवस्थापन चाहिँ नै चुनौतीपूर्ण छ, यहाँको व्यवस्थापन चुनौतीपूर्ण छ। मुद्दाको सङ्ख्याको कारणले गर्दा, ठाउँको अभावको कारणले गर्दा 7-8 हजार मान्छे हरेक दिन आउँछन्। त्यसैले गर्दा कतिपय मुद्दाको जटिलताका कारणले गर्दाखेरि पनि केही केसहरू लम्बिएका पनि छन्, होइन? त्यसलाई छिटो छरितो गर्नमा हाम्रो टिम चाहिँ हामी पोहोर आएदेखि नै एकदम तत्परचित्त भएर लागि परेका छौँ। छिटो छरितो न्याय सम्पादनका लागि हामी लागि परेका छौँ, हामी गर्दैछौँ। त्यहाँहरूको यो चाहिँ के छ भने दुवैका मुद्दाको पक्षहरूको सबैको चाहिँ नि सहयोग भयो भने खास गरेर हाम्रो नगरपालिकाको हाम्रो चाहिँ सहकार्य पाइला पाइलामा हुन्छ। अब हामीले सुरुमै चाहिँ मुद्दा पर्ने बित्तिकै म्याद आउँछ, वडामै जान्छ, वडाबाट चाहिँ कोअपरेट भयो भने त्यो छिटो हुन्छ। मान्छेको घर देखाइ घर पहिचान गराइदिनमा, अरू कुराहरू गर्नमा, अरू अब जग्गा खिचोला गरेको अथवा अरियाबुढाको घर अर्काले खिचोला गरेको के गरेको भन्ने हुन्छ, सिफारिस चाहिन्छ, सरजमिन गर्नुपर्छ, हरेक कुरा गर्नुपर्छ, मुचुल्का गर्नुपर्छ। त्यो चाहिँ यहाँहरूको सबैको हाम्रो वडाको चाहिँ नि मुख्य गरेर वडाको चाहिँ नि महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँहरूको सहयोगले, यहाँहरूको भूमिकाले हाम्रो न्याय सम्पादन राम्रो हुने, छिटो हुने, छरितो हुने कुरा यहाँहरूको सहयोगमा निर्भर गर्ने कुरा हुन्छ। त्यसैले गर्दा यहाँहरूको सहयोग निरन्तर रूपमा प्राप्त हुन्छ भन्ने मैले अपेक्षा गरेको छ। यहाँहरू सबैको सहयोगले र आज चाहिँ हामीले यो कार्यक्रम यहाँहरू समक्ष राख्यौँ। हामी आयौँ, हामी त खालि आइदियौँ मात्रै, गर्नुभयो यहाँहरूले सबैले उपस्थित भइदिनु भयो, सहयोग गरिदिनु भयो। यसका लागि म फेरि पनि नगर प्रमुखज्यू लगायत सम्पूर्ण हाम्रो उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण टोखा नगरपालिकाप्रति म काठमाडौँ जिल्ला परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्दै।